आबुई बुवा
यो चाहिँ आफै हाँस्ने धेर भयो क्या।
लास्टै हाँस उठ्छ होला क्या। हो,
माइकल बेटा, पत्रकार बेटालाई केही भनिदेऊ त बेटा।
र अलिक म लजालु स्वभावको छु नि त, त्यो हाँस उठ्ने लाज लाग्ने चाहिँ हुन्छ।
लजालु स्वभावको, तर जे होस् केटीहरू चाहिँ घरमा घुसाइरहने, सुटुक्क कुनै केटीलाई घरमा छिराएको चाहिँ
त्यस्तो छैन, अब बिहे अगाडि त्यसो गरिराख्दाखेरि फेरि राम्रो इमेज बन्दैन नि त त्यहाँनिर।
हो र?
यता प्रत्यक्षदर्शी जस्तो हुनुहुन्छ
होइन, प्रत्यक्ष उहाँलाई साँची राखेर त ल्याउने गरेको थिएन, कहाँबाट थाहा पाउनु भयो?
आबुई यो बजिया त के के सोध्छ त बुवा,
त्यही त यो मुलाले त अघि त कुटै खाने कुरो गर्दैछ त बेटा।
यसलाई त बुवा बागमतीमा लगेर चोबलेर यसलाई त लक्स साबुनले नुहाइदिनु पर्ने रहेछ बुवा, गनायो नि यो त, यस्तै यस्तै भन्छन् भन्न खोज्नु भयो।
हो, ट्याक्कै क्या रिस।
मलाई चाहिँ कसैले केही गरी चासै छैन भन्ने सोचिरह होला, तर पनि म चाहिँ देशप्रति जनताप्रति उत्तरदायित्व छु। आनन्दले म सामान्य नागरिक जसरी नै म हेरिरहेको छु, सबै कुरा निहालिरहेको छु। समयले पक्कै केही कुराहरू देखाउँछ। अनि उहाँकै क्यारेक्टर गरेको, मैले तपाईँकै क्यारेक्टर गरेको कस्तो लाग्यो भनेर सोधेँ, एकदमै रुचाउनु भयो। त्यही भएर पनि एकदम धेरै म सम्मान गर्न मन लाग्छ उहाँप्रति। उहाँसँग म एज अ पर्सन म एकदमै प्रभावित पनि भएँ होइन। उहाँको शैली देखेर, जीवनशैली, व्यक्तित्व देखेर मलाई सरल लाग्यो। सबैभन्दा पहिलो कुरा चाहिँ एकदम सरल हुनुहुन्छ अनि हाम्रो कमेडी नजिकबाट निहालिदिनु भएको छ, माया गर्नुहुन्छ। अब हामीलाई चाहिँ बालै हुँदैन खासमा त्यस्तो कुराहरू, अब रुट सुनिन्छ होला भन्दा होइन, धम्कीहरूसँग चाहिँ डराउने भएको भए यो कमेडी क्षेत्रमा छिरिँदैन पनि थियो होला। हामी जति धम्की आए पनि झन् स्ट्रङ बन्ने मान्छे हो खासमा।
जस्तै हामी रोस्टहरू प्रस्तुत गरिन्छ होइन, अनि अब कमेडीमा त हुन्छ नि त, सटायर हुन्छ, अनि त्यो हिसाबले चाहिँ ए यो चाहिँ रिसै पोखेको हो कि भन्ने जस्तो देखिन्छ होला, तर त्यसको उद्देश्य चाहिँ ठ्याक्कै उल्टो हो क्या। हामीले चाहिँ आफ्ना कुराहरूमा जिस्किरहन पर्छ, आफ्ना इन्सिक्युरिटीहरू, आफ्ना डरहरूसँग चाहिँ युज टु भएर जिस्किराख्यौँ भने चाहिँ ती डरहरू, ती इन्सिक्युरिटीहरू झन् कम हुँदै जान्छन् र हाँसी मजाक गर्नुपर्छ भन्ने चाहिँ त्यसको उद्देश्य हो क्या। होइन के बोलेर बस्ने,
जाउँ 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 बेटा, अब त फेरि अनि टाट पल्टिँदैन चिजहरू।
आबुई बुवा टाँट पल्टिनु त हुँदैन।
Thank you बेटा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग पछिल्लो पुस्ता, नयाँ पुस्ताका कमेडीका राजाहरू हुनुहुन्छ हामीसँग, भरतमणि, त्यसै गरी सुमन कोइराला हुनुहुन्छ। आज उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ। गाई जात्रा नजिकिँदैछ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
कस्तो भइरहेछ विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ?
रमाइलो भइरहेछ, हाँस्न पाइएछ, हँसाउनु पाइएछ।
जस्तो अब यो गाई जात्रा पनि आउँदैछ होइन, कतिको तयारी गरिराख्नु भएको छ? म यताबाट जान चाहेँ।
तयारी चलि नै राखेको छ, सो पनि आइराखेको छ, सँगसँगै यता गाई जात्रामा पनि आबद्ध हुनु परेको छ र अब यसको तयारीलाई चाहिँ हामीले मूर्त रूप दिनका लागि चाहिँ मेहनत गरिरहेका छौँ।
विशेष गरी अब यो गाई जात्रा भन्ने बित्तिकै हास्य व्यङ्ग्य भइहाल्यो, त्यसै गरी अहिले कमेडी नाइट च्याम्पियनको पनि एकदमै चर्चा छ, त्यसमा पनि त्यो भित्रका दुईवटा क्यारेक्टर तपाईँहरूको बहुत राम्रो, घरबेटी र माइकलको क्यारेक्टरले पनि देश खाइरहेछ होइन। अलिकति यताबाट पनि जाऊँ न, कसरी आयो यो कन्सेप्ट चाहिँ?
यो चाहिँ अब कस्तो भएको थियो भने पहिला अब दादाले गरिरहनु भएको थियो घरबेटीको क्यारेक्टर, अनि अब घरबेटीसँग चाहिँ केही डुएट गरौँ न त भनेर सोच्दाखेरि चाहिँ अब घरबेटीको त अभियसली घरमा बस्ने भाँडावालकै क्यारेक्टर गरौँ भन्ने सोच्यौँ। अनि त्यही बिचमा चाहिँ प्र्याक्टिस गर्दा गर्दै सरसल्लाह गर्दा गर्दै माइकल निक्ल्यो।
विशेष गरी तपाईँको कसरी निस्क्यो? हुन त पहिले पनि च्याम्पियनमा पनि देखाउनु भएको थियो घरबेटीको क्यारेक्टर होइन, अहिले पछिल्लो समय यसमा आएर पनि गरिराख्नु भएको छ, कस्तो भइरहेछ?
नाइट्सकै कुरा गर्नुभएको होला होइन? त्यही हो, सुमनले भनेको जस्तो हामी सल्लाह गर्दै थियौँ, अनि त्यहाँदेखि बेटा भने मैले।
मैले आबुई बुवा भने।
विशेष गरी त्यो लास्ट एपिसोडमा जुन किसिमले हाम्रा नेपाली फिल्मी क्षेत्रका दिग्गज भिलेनहरूलाई ल्याउनु भएको थियो, त्यो झनै हाइलाइट्समा पनि छ होइन।
हजुर हजुर,
यो कतिको मजा आउँछ आफैलाई चाहिँ गर्न चाहिँ?
लेख्दाखेरि गर्दाखेरि रमाइलो लाग्छ आफैलाई पनि, मजा लाग्छ।
थोरै कुनै एउटा क्यारेक्टर सुन्न पायौँ भने अझ राम्रो हुन्छ कि दर्शकहरूको लागि होइन, दुवैजनाको।
माइकल बेटा, पत्रकार बेटालाई केही भनिदेऊ त बेटा। हो, यो फेरि खिर खाएका दिन हाँस्छ के यो बेटा?
फेरि भन्नु।
नहाँसी पत्रकार बेटालाई केही भनिदेऊ त, नाक चिमरिदेऊ एकचोटि बरु।
आबुई बुवा
यो चाहिँ आफै हाँस्ने धेर भयो क्या।
लास्टै हाँस उठ्छ होला क्या। हो, आफै हाँस्ने धेर भयो है। अब यो गर्दाखेरि साह्रै हाँस उठ्छ क्या यो, यस्तोमा झन् अपरझट गर्नु पऱ्यो भने,
अपरझट पऱ्यो क्या यो है।
हो त्यो गर्नु पऱ्यो भने चाहिँ एकदमै धेरै हाँस उठ्छ।
त्यो भन्नाले
हजुर,
के गर्नु पर्यो भने
होइन होइन, अपरझट कमेडी गर्नु पऱ्यो भने
यो चाहिँ अब जस्तै ड्रेसअपहरू गरेर गरियो भने होइन, त्यो क्यारेक्टरमा छिरेर गर्नु पऱ्यो भने राम्रो लाग्छ। तर अब हेर्नु त साह्रो सुमन कोइरालाले अब त्यसरी बोल्दा त यो के गरेको होला मैले भन्ने जस्तो पनि घरिघरि चाहिँ लाग्छ होइन। त्यो भएर अलिक म लजालु स्वभावको छु नि त, त्यो हाँस उठ्ने लाज लाग्ने चाहिँ हुन्छ।
लजालु स्वभावको, तर जे होस् केटीहरू चाहिँ घरमा घुसाइरहने।
मार्नु हुने रहेछ तपाईँले।
आबुई तपाईँकै बहिनी पऱ्यो कि क्या हो बुवा, उहाँ त रिसाउनु भयो त मसँग।
रिसाउनु भएको होइन, उहाँ संयमित भएर प्रश्न गर्दै हुनुहुन्छ बेटा। उहाँका बहिनीहरूको त बिहे भइसक्यो।
ओहो हो र आबुई,
फेरि के आयो होइन,
आएन आएन।
आएन है। जस्तो आफूलाई गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ स्क्रिप्टमा गरिराख्दा होइन, क्यारेक्टरमा गरिराख्दा, पर्फर्मेन्स गरिराख्दा तपाईँहरूको अब दर्शकहरू त मुर्छा परिरहनु भएको हुन्छ, तर तपाईँ थोरै पनि हाँसो हुँदैन, त्यतिखेर चाहिँ कन्ट्रोल गर्न कतिको गाह्रो हुन्छ?
है मलाई हजुर। त्यतिखेर चाहिँ मेहनत गरी प्र्याक्टिस गरिएको हुन्छ नि त, त्यो कुरा के भन्ने भन्ने कुरा प्र्याक्टिस गरिएको हुन्छ। अनि त्यसलाई अनगिन्ती रूपमा प्र्याक्टिस गर्दै गरिसकेपछि चाहिँ त्यो एउटा नर्भसनेस पनि हुन्छ अनि हाँसो उठ्दैन, किनभने त्यसलाई फिल गर्न थालिएको हुन्छ। त्यो भएर त्यतिखेर चाहिँ हाँसो रोक्नलाई त्यस्तो गाह्रो हुँदैन। तर अब कहिलेकाहीँ स्टेजमा सोचेको भन्दा फरक सिचुएसन आइदियो होइन, अब त्यो स्क्रिप्टभन्दा बाहिरको चिजमा गइयो र इम्प्रोभाइजेसन भयो भने चाहिँ त्यतिखेर चाहिँ फेरि हाँस उठ्छ, हाँस उठ्न सक्छ। र कहिलेकाहीँ त फुत्केको पनि छ, त्यो टेलिभिजनमा नै आउँछ।
टेलिभिजनमा आउँछ होइन।
हजुर
जस्तो यो गरिराख्दाखेरि स्क्रिप्ट चाहिँ कतिको बिर्सिन्छ
गरिराख्दा मात्रै नभन्नु, गलत म्यासेजहरू जान्छ। के गरिराख्दा पनि भनिदिनु होइन, हो त्यसो त्यो चाहिँ भनिदिनु न त, त्यति भनिदिनु।
पर्फर्मेन्स गरिराख्दाखेरि होइन?
पर्फर्मेन्स गरिराख्दा चाहिँ भनिदिनु, नछुटाउनु। अस्ति सुमनले भने जस्तै अस्ति हाम्रो प्रचण्ड र बाबुरामको क्यारेक्टर गरिरहेको थियौँ। त्यति बेला हामीले अब टिभीमा आउँदा चाहिँ बिर्सेको जस्तो सम्झिनु भएछ, तर त्यो हाँसो थाम्न नसकेर अब त्यहाँ हाँसो फुत्केको हो खासमा होइन। त्यस्तै हो, यो पर्फर्मेन्स गरिराख्दाखेरि कहिलेकाहीँ अरू हाँसिदिनु भयो भने हामीले पनि हाँस्न, त्यो भाइब्स त हो होइन। तपाईँ खुसी देखेँ भने म पनि खुसी हुन्छु होइन। त्यही हो, अब अरू हाँस्दाखेरि हामीलाई पनि हाँस उठ्छ, कहिले कन्ट्रोल गर्न सकिन्छ, कहिले कन्ट्रोलै हुँदैन, हाँसिन्छ।
जस्तो अब यो कलाकारिता क्षेत्रमा कमेडियनहरूको पनि आफ्नो आफ्नै जोडी छ होइन, जोडी भएर काम गरिरहनु भएको छ। जस्तो तपाईँहरूलाई पनि धेरै रुचाइराख्नु भएको छ माइकल र घरबेटीको जोडी होइन, यो जोडी चाहिँ कतिको लङ टर्म जान्छ जस्तो लाग्छ?
अब चना खाउन्जेल चना अन्डाको दम छ जबसम्म हुन्छ होइन, भनेको सहकार्य गरुन्जेल। अब हामीलाई पनि त्यसरी सँगै जान त रमाइलो लाग्छ, किनकि लामो समयसम्म चल्नका लागि साथ भयो, साथीको साथ भयो होइन। पर्फर्मेन्समा पनि सबैले रुचाइदिइराख्नु भयो भने जहिलेसम्म दर्शकले माया दिइराख्नुहुन्छ तहिलेसम्म चाहिँ जोडी जान्छ, दुईमा छैन।
जान्छ है। जस्तो तपाईँ घरबेटीको क्यारेक्टर गर्नुहुन्छ, तपाईँको घरमा अरूले होइन केटीहरू लिएर सुटुक्क लगिदिन्छन् होइन, तपाईँ पनि अविवाहित नै हुनुहुन्छ मलाई जहाँसम्म बुझेअनुसार होइन, तपाईँले चाहिँ त्यस्तो एक्सपिरियन्स छ कि छैन सुटुक्क कुनै केटीलाई घरमा छिराएको चाहिँ?
त्यस्तो छैन। अब बिहे अगाडि त्यसो गरिराख्दाखेरि फेरि राम्रो इमेज बन्दैन नि त त्यहाँनिर।
हो र
होइन, यता प्रत्यक्षदर्शी जस्तो हुनुहुन्छ है फेरि।
होइन, उहाँलाई साँची राखेर त ल्याउने गरेको थिएन, कहाँबाट थाहा पाउनु हो होइन। त अब त्यो घरबेटीमा त हामीले त धेरै त्यो इमेजिनेसनमा गएर बनाएको चिजहरू हो होइन। अब खासमा नि त सुमनले पनि त त्यसरी अब कति ल्यायो, कतिजना ल्यायो, ठिकै छ अब तै पनि होइन, इमेजिनेसनमा गएको चिज हो। त्यही भएर त्यो चाहिँ परिकल्पना गरेको चिज हो, सत्य घटनामा आधारित होइन नि त। सबै घरबेटी पनि त्यस्तो हुँदैनन्, सबै भाडावाल पनि हुँदैनन्, तर भइहालेको खण्डमा चाहिँ यस्तो हुनसक्छ भनेर बनाएको चिज हो होइन।
अब जाउँला नि बिस्तारै ल परेपछि, सिङ्गल कहाँ जानु होइन।
सुमनजीको चाहिँ के छ
हजुर, मेरो त के भन्नुभएको?
त्यसरी होइन, जसरी क्यारेक्टरमा तपाईँले लिएर जानुहुन्छ घरबेटीको आँखा छलेर होइन, यङ हुनुहुन्छ, युवतीहरू तपाईँसँग पनि मरिहत्ते होलान् होइन, खोइ होइन होलान् छन् होइन, त्यसरी लिएर जानु भएको छ कि छैन?
हजुर हजुर है, हजुर, मैले छैन हजुर, त्यस्तो गरेको छैन। अब जस्तै त्यो चाहिँ मेरो मात्र हाम्रो कथा भनेको होइन, त्यो बायोग्राफी होइन त्यो हाम्रो, त्यो चाहिँ अब
हजुर हजुर।
त्यो चाहिँ कस्तो हो भने अब सम्पूर्ण समाजमा कस्तो छ परिस्थिति होइन, साथीभाइहरूको कथा होइन, काठमाडौँमा के छ त स्थिति भन्ने कुराले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सबैले रिलेट गर्न सक्नुहुन्छ होला भनेर गरेको हो। तर मैले त्यस्तो तपाईँले भने जस्तो म भनेपछि मरिहत्ते गर्ने, हात काट्ने, ट्याटु खोप्ने होइन, त्यस्तो गर्ने मान्छे पनि भेटेको छैन।
टिकटक बनाउनलाई कोठामा जाने होइन।
टिकटक बनाउन कोठामा जाने, त्यसरी मैले कसरी नै अब घरपेटीले थाहा पाउँछ भनेर चप्पल खोलेर माथि हिँड भन्ने त्यो मैले गरेको छैन।
होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ है धेरै कुरा त चप्पल खोलेर माथि जाने आफैले भोगे जसरी भनिराख्नु भएको छ है।
हजुर हजुर हजुर, त्यो होइन, त्यो चाहिँ सुनेको भएर जस्तै तपाईँको कथा भन्नुभयो नि त मलाई जेबिसजीले होइन, अब त्यो कुरा चाहिँ मैले अब त्यहाँ देखाएँ होइन, हो
हजुर,
त्यो तपाईँको चाहिँ घटना हो क्या यो, तपाईँको सबै घटनाहरू,
त्यस्तै गरेको मात्र होइन,
सबैको
हो सबैको घटनाहरू हो, तर मेरो चाहिँ होइन। म चाहिँ
तपाईँको सधैँको, सबैको भन्दा तपाईँको सधैँको घटना हामीले देखाएको।
हजुर म मेरो चाहिँ होइन, म त्यस्तो बिल्कुल त्यस्तो नेचरको छैन। म एकदम प्रेमलाई सम्मान गर्ने खालको मान्छे छु र अलिकति लङ डिस्टेन्समा हुँदाखेरि त्यो सम्भव हुँदैन।
अलिक भनेपछि लङ डिस्टेन्समा हुनुहुन्छ रिलेसनमा
होइन, लङ डिस्टेन्समा त अब झापाबाट म यहाँ लङ डिस्टेन्सै हो, स्याङ्जाबाट पनि लङ डिस्टेन्सै हो भनेको
अमेरिकाबाट पनि लङ डिस्टेन्सै हो
डिस्टेन्सै हो भनेको जताबाट नि लङ डिस्टेन्स हो, तर लङ डिस्टेन्स रिलेसनसिपमा चाहिँ छैन।
छैन?
लङ डिस्टेन्समा चाहिँ छु फेरि।
रिलेसनसिपमै।
जस्तो तपाईँको अर्को दले क्यारेक्टर हिट होइन, अब दले पछाडि तपाईँलाई नोटिस गरेको माइकल भयो होइन, यो दलेलाई नै बिर्स्याउन सक्छ जस्तो लाग्छ कि लाग्दैन माइकललाई चाहिँ?
हजुर हजुर, होइन, अब बिर्सिनेले बिर्सिदिनु भयो भने बिर्साउन सक्ला होइन, माइकलले त्यस्तो हुँदैन। जस्तै यसको सही उत्तर दिनु पर्दाखेरि चाहिँ अब हरेक कलाकारको जीवनमा पहिलो एउटा पर्फर्मेन्स हिट हुन्छ अनि अरू हिट हुँदैन हो होइन। त्यो भएको कारणले दले दाइले मलाई धेरै कुराहरू दियो र समाजमा धेरै मान्छेहरूको माया मैले प्राप्त गर्न सकेँ। अब मेहनत चाहिँ जारी छ, अब तर बिर्साउनु पर्छ भन्ने कुनै उद्देश्य छैन। अझै सम्झिदिराखेँ र जीवनभरि सम्झिदिराखेँ, म त्यसमा झन् आभार प्रकट गर्दछु। त्यही भएर मलाई बिर्साउनु पर्छ भन्ने लाग्दैन। तर माइकलको आफ्नै स्थान छ, शमशेर सिंहको आफ्नै स्थान होस् र मैले गरेका क्यारेक्टरहरूले आफ्नो आफ्नै परिचय बनाउन् भन्ने कुरा चाहिँ लाग्छ, त्यो माया चाहिँ लाग्छ।
जस्तो भरतमणिजीलाई त अलिकति होइन दर्शकहरूले सेकेन्ड पारस पनि भन्छन् होइन, जस्तो त्यो क्यारेक्टर पनि हिट थियो नि त होइन, कि हिट थियो क्यारेक्टर हिट थियो होइन, अहिले राजाको पनि त्यस्तै चर्चा छ होइन, कस्तो लाग्दैछ तपाईँलाई
हजुर, हाँस्दिनुहुन्छ क्या आफै।
ए कसको चर्चामा सर?
चाहिँ यो चर्चा परिचर्चा राजाको?
अहिलेको विषयमा म खुसी लाग्छ, उहाँको व्यक्तित्व राम्रो छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्छ, उहाँको चर्चा हुनु त स्वाभाविक कुरा हो नि होइन।
हजुर, जस्तो तपाईँले त उहाँलाई पारसलाई त भेटी पनि सक्नु भएको छ नि त होइन, उहाँसँग हामीहरूभन्दा चाहिँ तपाईँ नजिक हुनुहुन्छ होइन, जस्तो
तपाईँ सानैबाट खेलेर हुर्किनु भयो उहाँसँग?
होइन हामीहरूभन्दा उहाँ नजिक हुनुहुन्छ, उहाँले भेटिसक्नुभयो, हामीले भेट्न पाएको छैन होइन। त्यतिखेर जब जति बेला तपाईँले भेट्नुभयो नि त्यतिखेर देशको बारेमा केही त्यस्तो कुरा भएको छ कि छैन?
तपाईँले पनि भेट्न चाहनुभयो भने भेट्न सक्नुहुन्छ, किनकि उहाँ सामान्य हामी जसरी नै व्यतीत गरिरहनु भएको छ दिनचर्या होइन। त्यो भएर त्यस्तो उहाँलाई भेट्नै गाह्रो हुने, बरु अहिले मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्न गाह्रो हुन्छ होला, पारस सरकारलाई भेट्न त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। हामी जस्तै जीवनशैली बाँचेर हिँडिराख्नु भएको छ। तपाईँले भने जस्तो म नजिक तपाईँ टाढा होइन, मैले भेटेको मात्रै हो, तर उहाँले जति मेरो विषयमा चासो राख्नुहुन्छ, तपाईँहरूको पेसा र तपाईँहरूप्रति पनि त्यति नै चासो राख्नुहुन्छ भन्ने लाग्छ। भेटमा पनि यस्तै यस्तै गफहरू भए र समसामयिक राजनैतिक परिवेशलाई लिएर कुराहरू भएको थियो। त्यति बेला मैले भेटेको हामी दुवैजना नै थियौँ। त्यति बेला हामी लगभग 2.5-3 वर्ष भयो होला भेटेको। उहाँसँग म एज अ पर्सन म एकदमै प्रभावित पनि भएँ होइन। उहाँको शैली देखेर, जीवनशैली व्यक्तित्व देखेर मलाई सरल लाग्यो। सबैभन्दा पहिलो कुरा चाहिँ एकदम सरल हुनुहुन्छ अनि हाम्रो कमेडी नजिकबाट निहालिदिनु भएको छ, माया गर्नुहुन्छ।
अनि उहाँकै क्यारेक्टर गरेको, मैले तपाईँकै क्यारेक्टर गरेको कस्तो लाग्यो भनेर सोधेँ, एकदमै रुचाउनु भयो। त्यही भएर पनि एकदम धेरै म सम्मान गर्न मन लाग्छ उहाँप्रति।
थोरै त्यही टोनमा होइन, अहिले देशमा भइरहेको परिस्थितिको बारेमा केही भनिदिनु न त।
तँलाई के भने, तँलाई के भने, नहाँसी सोध न त नि त। कमन कमन, अघिदेखि सोध्छ हाँस्छ सोध्छ हाँस्छ, जोक गरेर जस्तो गरिरहेको छ है। यति नै गरौँ अहिलेलाई।
जस्तो देशको विषयमा जस्तो हुन्छ नि, अहिले माहौल बनिरहेछ नि, यस विषयमा चाहिँ भारत सरकारकै होइन टोनमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ ल?
म हेरिरहेको छु, टाढाबाट हेरिरहेको छु, कसले के के गरिरहेको छ त्यो पनि हेरिरहेको छु, निहालिरहेको छु। मलाई चाहिँ कसैले केही हेकबारी चासै छैन भन्ने सोचिरहेको होला, तर पनि म चाहिँ देशप्रति जनताप्रति उत्तरदायित्व छु। आनन्दले म सामान्य नागरिक जसरी नै म हेरिरहेको छु, सबै कुरा निहालिरहेको छु। समयले पक्कै केही कुराहरू देखाउँछ, देखाउँछ।
जस्तो यो कमेडी गरिराख्दा होइन तपाईँलाई चित्त नबुझेको कुरा फ्याट्ट भनिहालिन्छ नि त कमेडी कमेडी तरिकाले होइन, त्यसरी कमेडियनहरूलाई चाहिँ अलिकति रिस पोख्न पनि सजिलो हुन्छ, प्याट्ट भन्थ्यो होइन कमेडी गरेको हो भन्न।
अब यो बजिया त के के सोध्छ त बुवा,
त्यही त यो मुलाले त अघि कुटै खाने कुरो गर्दैछ त बेटा।
यसलाई त बुवा बागमतीमा लगेर चोबलेर यसलाई त लक्स साबुनले नुहाइदिनु पर्ने रहेछ बुवा, गनायो नि यो त, यस्तै यस्तै भन्छन् भन्न खोज्नु भयो।
हो ट्याक्कै क्या रिस अब पोखिहाल्ने
हजुर हजुर, होइन होइन, त्यस्तो होइन, त्यसको माध्यम बनाउनु हुँदैन कलालाई कहिले पनि त्यसरी।
होइन, त्यस्तो होइन, हामी त त्यो
तर के भने एउटा रमाइलो शैलीले तपाईँलाई पनि चित्त नदुख्ने गरेर, अहिले मैले तपाईँलाई भन्दा चित्त दुखेन नि त होइन,
के थाहा,
चित्त दुखे पनि भरे तपाईँले दुःख पाउने हो होइन। त्यो भनेको चित्त नदुख्ने तरिकाले, कलात्मक तरिकाले, कला भनेको चाहिँ कसैप्रति रिस पोख्ने माध्यम चाहिँ हुँदैन, त्यो चाहिँ होइन, बनाउनु हुँदैन पनि जस्तो लाग्छ। किनभने यो त कोहीसँग रिसाउनु हुँदैन भनेर त कला प्रस्तुत गरिराखेको हो होइन।
त्यही माथि हाम्रो विधै हँसाउने छ होइन।
हो
तपाईँ रिसाएको त हामी हेर्न सक्दैनौँ नि त।
हो
तपाईँलाई जिस्क्याएको होला, अलिकति कलात्मक ढङ्गले तपाईँलाई जिस्क्याइयो होइन, रचनात्मक ढङ्गले तपाईँप्रति नजिक हुन खोजिएको हो, तपाईँप्रति व्यङ्ग्य गर्न खोजिएको हो। जस्तो तपाईँ जस्तो अथवा हाम्रो कमेडी हेरेर कोही रिसाएको त हामीलाई हेर्न चाह हुँदैन, हामी त कामै हँसाउने हो।
हो
बरु रिसाएको मान्छेलाई चाहिँ हँसाउने हो नि त। त्यो भएर तपाईँले भनेको चाहिँ प्रश्नको पुरै चाहिँ त्यो हुँदै हुँदैन कहिले पनि त्यस्तो, र हाम्रो नियत पनि त्यस्तो हुँदैन।
हुँदैन। अनि
अब हँसाउन हिँडेको मान्छे तपाईँले
तपाईँले फेरि एकदम इम्पोर्टेन्ट प्रश्न गर्नुभयो क्या, किनभने हो जस्तै हामी रोस्टहरू प्रस्तुत गरिन्छ होइन, अनि अब कमेडीमा त हुन्छ नि त, सटायर हुन्छ, अनि त्यो हिसाबले चाहिँ ए यो चाहिँ रिसै पोखेको हो कि भन्ने जस्तो देखिन्छ होला, तर त्यसको उद्देश्य चाहिँ ठ्याक्कै उल्टो हो क्या। हामीले चाहिँ आफ्ना कुराहरूमा जिस्किरहन पर्छ, आफ्ना इन्सिक्युरिटीहरू, आफ्ना डरहरूसँग चाहिँ युज टु भएर जिस्किराख्यौँ भने चाहिँ ती डरहरू, ती इन्सिक्युरिटीहरू झन् कम हुँदै जान्छन् र हाँसी मजाक गर्नुपर्छ भन्ने चाहिँ त्यसको उद्देश्य हो क्या। न कि मैले तपाईँलाई भनेर तपाईँको चित्त दुखोस् भन्ने उद्देश्य होइन, तपाईँको चित्त नदुखोस्, साना साना कुरामा पनि त्यसले चित्त नदुखोस्, अझ तपाईँ हाँसखेल गर्न लायक र स्वतःस्फूर्त बाँच्ने हुन्छ नि, कुनै कुण्ठारहित भएर बाँच्न सक्नुहोस् भन्ने चाहिँ अभिप्राय हुन्छ त्यसको।
जस्तो तपाईँहरूले चाहिँ नेताहरूको क्यारिकेचर गर्दै गर्दाखेरि धम्की आउने अथवा एकदमै बोलाएर तपाईँहरूलाई चाहिँ केही छलफल गर्ने चाहिँ अहिलेसम्म भएको छ कि छैन तपाईँहरूलाई
त्यही हो है।
छैन
पर्सनली चाहिँ?
त्यस्तो छैन पर्सनली, त्यस्तो
छैन छैन, त्यस्तो किन त्यस्तो गर्नु र। जस्तै म भनौँ, त्यो आएको छैन मेरो तर्फबाट भन्नुपर्दा होइन, दाइलाई पनि जहाँसम्म आएको छैन जस्तो लाग्छ।
भन्नु
अनि उहाँहरू त्यो उदार हुनुहुन्छ, हाम्रो देशमा त लोकतन्त्र छ अहिले होइन। अनि जस्तै उहाँहरूलाई केही फरक पर्दैन, उहाँहरूको गोप्य प्लान भनिदिएको भए पो उहाँहरूलाई फरक पर्छ त होइन। ल मैले आज यो राजदूतलाई भेटेर आएँ, यस्तो डिल भएको छ होइन, फलानुसँग भेटेको यस्तो छ गोप्य कुरा चाहिँ, 10 वर्ष अगाडिको गोप्य फाइल चाहिँ मैले सार्वजनिक गर्दै भने पो उहाँहरूलाई फरक पर्छ त। उहाँहरूले जे देखिन्छ त्यही कुरा हामीले व्यक्त गर्ने हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। यो कुरो देखिरहेछ, यो कुरो रिफ्लेक्ट भइरहेछ भन्ने कुरामा उहाँ हुनुहुन्न नि त, उहाँहरूले बकाइदा त्यो कुरो थाहा नै दिएको हो होइन। अनि जे देखिन्छ त्यही कुरालाई उनीहरूले प्रस्तुत गरिराखेका छन् भन्ने कुरामा चाहिँ अभियसली उहाँहरू जतिको मान्छे उदार हुनुहुन्छ। एउटा नेता हुन त अनेकन साइकोलोजी बुझेको मान्छे हुनुपर्छ नि।
तपाईँहरूलाई डर चाहिँ लाग्छ कि लाग्दैन नेताको क्यारिकेचर गर्दै गर्दा के कतैबाट धम्की आउने हो कि उहाँहरूको कार्यकर्ताले अथवा बोलाउने हो कि गृह मन्त्रालयकै तपाईँहरूले पनि केही गर्दै गर्दाखेरि अब कतिपय अवस्थामा न्युजहरू पनि आइरहेका हुन्छन् गृह मन्त्रालयले चाहिँ बोलायो रे भनेर, त्यस्तो केही भएको छ कि छैन अथवा डर चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूलाई चाहिँ?
सधैँ त हुँदैन, सोमबार चाहिँ अलिक सोमबार हजुर खोइ अब यसै डराउँ भनेर त्यो दिन चाहिँ हुँदैन, बिल्कुल हुँदैन नि, किन डराउने र?
किन
अब डरमा बाँच्नुपर्छ भन्ने त छँदै छैन नि।
डर हुन्छ? 35 गते हुन्छ भने जस्तो भयो क्या होइन? हामीलाई हुँदैन, किन के हाम्रो कामै त्यही हो होइन, कामै त्यही हो।
हजुर।
अनि जे होस् उहाँहरूको मिमिक्री गर्दाखेरि हामीलाई उहाँले गरेका विविध काण्डहरूलाई चाहिँ अथवा प्रकरणहरूलाई चाहिँ उहाँहरूका गल्ती कमजोरीहरूलाई हामी हाँस्य व्यङ्ग्य मार्फत केही चिजहरू हँसाउने शैलीले प्रस्तुत गरेका हुन्छौँ होइन। अब हामीलाई चाहिँ बालै हुँदैन खासमा त्यस्तो कुराहरू। अब रुट सुनिन्छ होला भन्दा होइन, धम्कीहरूसँग चाहिँ डराउने भएको भए यो कमेडी क्षेत्रमा छिरिँदैन पनि थियो होला। हामी जति धम्की आए पनि झन् स्ट्रङ बन्ने मान्छे हो खासमा।
अनि फेरि कोही पनि डराउनु हुँदैन भन्ने मान्यता पनि हो नि, कि डरमा त कोही बाँच्नै हुँदैन नि त। अब त्यसकै लागि त सरकार बनेको छ, नत्र सरकार किन चाहियो, कानुन किन चाहियो त? डराएर बाँच्नुपर्छ भने त त्यो कानुनको के काम, संविधानको के काम? त्यो केही मान्छेहरू भेला भएर 8-10 जनाले 3-4 करोड मान्छेलाई नेतृत्व गरेर चाहिँ उनीहरूले अगाडि जानुपर्ने, एउटा संस्था बनाउनु पर्ने के आवश्यक र? त्यो त हाम्रै सुरक्षाका लागि, हामीलाई नै स्वतन्त्रता प्रदान गर्नका लागि त हो नि त। सरकारको कामै त्यही हो। त्यो भएर
त्यही माथि अब भएको कुरालाई उडाउन पाइँदैन, भएको कुरामा बोल्न पाइँदैन, आफ्नो राय विचारहरू राख्न पाइँदैन, सल्लाह सुझावहरू दिन पाइँदैन, प्रतिक्रिया व्यक्त गर्न पाइँदैन भने त होइन, त्यसको त अर्थ हुँदैन। त्यो त भएको र सरकार भएको र नभएको एउटै हुन्छ। त्यो भएर हामी चाहिँ खुलेर खुसी भएर स्वतन्त्र भएर होइन, सबैलाई सम्मान गरेर त्यसलाई चाहिँ नियमसम्मत तरिकाले चाहिँ सबैलाई साझा तरिकाको, हामी त साझा व्यक्ति हो, साझा तरिकाले नै आफ्नो विचारहरू अनि दर्शकहरूको विचारहरू हामी टेलिभिजन मार्फत राख्छौँ, राखिरहन्छौँ निरन्तर।
त्यो त उल्टो भयो।
यो हाम्रो फेरि जारी छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन होला, साउन 24 गतेदेखि 31 गतेसम्म जमल राष्ट्रिय नाचघरमा गाई जात्रा हुँदैछ, प्लिज हेर्न आइदिनु होला।
हेर्न
बाटो एकदमै सजिलो छ।
यसपालिको गाई जात्रा
नाच।
नाचघरमा जमलमा हुँदैछ।
नाचघर
लोकेसन चाहिँ रानी पोखरीको भ्यागुताले पनि भन्न सक्छ। त्यहाँ आइसकेपछि नजिकै त्यहीँ अगाडि नै छ है, त्यहाँ आएर हेरिदिनु होला।
अहिले देख्नु नि कस्तो हँसाउनु खोजिरहेको नि, त्यो भएर त्यो दिन त है पैसा पनि पाएको दिन हुन्छ।
हो, तपाईँलाई पैसा नि दिने भन्नुभयो, मलाई त खिर अलिकति अचार भन्ने जस्तो लाग्थ्यो।
ल हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँले साह्रै हाँसेरै क्वेसन सोधेर मार्नुभयो आज। यो तपाईँको शैली कायम राख्नु होला
तपाईँहरूकोलाई देख्दाखेरि प्राय सबै मुस्कुराउँछन्।
है। Thank you so much, जय होस्।
यो एकदमै धेरै धेरै धन्यवाद। त्यो अगाडि एक्टहरू गर्दाखेरि अलिकति मजाले गर्न सकिएन किन हाँस उठ्यो। हजुरले पनि एकदम स्माइल, यता क्यामेरामा त तपाईँको अनुहार आउँदैन है।
आउँदैन,
ओहो, यति उहाँले
क्यामेरामा त अब देखाउन लायक भए पो
यति हँसिलो अनुहारले सोध्नुभयो कि अब उहाँलाई हेर्ने बित्तिकै हाँस उठ्ने अवस्था भयो। र सम्पूर्ण युट्युब हेरेर बसिरहनुभएका, टेलिभिजनमा पनि आउँछ भनौँ न कि
आउँदैन,
स्मार्ट टिभी
स्मार्ट
भए जति
हेर्नुभएका
टिभीमा
सबैतिर आउँछ।
सबैजना, अर्को टिभी चाहिँ ठ्याक्कै चिनिनँ मैले है।
लाई दर्शकहरूका लागि। हजुर, अर्को कालो चस्मा लाउने TV, camera TV, mobile TV, मजाको टिभी, सम्पूर्ण टेलिभिजन जहाँ जहाँ आउँछ तपाईँले जहाँबाट हामीलाई हेर्नुहुँदैछ।
मजाको टिभी हो होइन, यहीँ छ नि हाम्रो एचके ट्युब होइन, जुम नेपाल,
ट्युब, जुम, अखबार अनलाइन।
हजुर, कभर अनलाइन, हलिउड पनि छ त दादा।
अकबरे अनलाइन, अनि जीले खोल्यो त्यो त माइकको नाम हो
ए म त छक्कै परेँ, कहाँ त्यत्रो धेरै गरियो है क्या हो।
हलिउड।
अब हलिउडमै प्रमोसन गर्नलाई राष्ट्रिय नाचघरमा गाई जात्रा हुँदैछ भनेर प्रमोसनका लागि हलिउडबाटै आउनुभएछ कि भन्ने म त त्यत्रो तर्सेँ पनि, जमलमा हुने नाचघरमा हुने है।
तर यसपालि के छ भने नाचघरमा गाई जात्रा हुँदा चाहिँ मोबाइलबाटै टिकट काट्नु पनि पाइयो, सिट छान्न पनि पाइयो होइन, त्यो सुविधा पनि छ।
धेरै धेरै धन्यवाद।
अनि तपाईँहरूले समयमै सिट बुक गर्नु होला होइन, अनि विशेष आकर्षक पुरस्कारहरूको पनि व्यवस्था हुनसक्छ। तपाईँहरूले त्यो एप अनि पेजहरू फलो गर्दै जानु होला भन्दै हामी चाहिँ कन्टेन्ट लेख्न लाग्यो अब।
हो, यहाँ त हिरासम्म पो दिनुहुन्छ है, जाने के बोलेर बस्ने अब।
जाउँ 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 बेटा, अब त फेरि अनि टाट पल्टिँदैन चिजहरू।
आबी बुवा टाँट पल्टिनु त हुँदैन।
Thank you बेटा।